आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ लामो समय शिक्षण व्यवसाय गरेर अहिले आध्यात्मिक क्षेत्रमा सायद यो उमेर अनुसार पनि उहाँलाई त्यो जिम्मेवारी दिएको हुनसक्छ। अहिले यो व्यास क्षेत्र शिवपाञ्चायन कोष विकास कोषको अध्यक्ष हुनुहुन्छ प्रेमप्रकाश भट्टराई सर।
विकास होस्।
उहाँ सत्यवती माविको पूर्व सहायक प्रह रहिसक्नु भएको हो। उहाँसँग खास गरी यो शिक्षण व्यवसाय भन्नभन्दा पनि उहाँले चाहिँ त्यो सुरुका पञ्चायत धपक्क बलेको बेलामा के गर्नुहुन्थ्यो लाई छोटकरीमा र व्यास क्षेत्र शिवपाञ्चायन विकास कोष गतिविधि के के छन्, आन्तरिक पर्यटनलाई कसरी लिनुभएको छ लगायतका विषयहरूमा कुराकानी गर्नेछ। यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद बाबुरामजी।
तपाईँलाई सुरुमा भने जस्तै तपाईँ लक्का जवान भएको बेलामा यो देशमा बहुदल चाहिन्छ भन्ने मान्छे हो। तपाईँ लुकीछिपी पनि धेरै काम गर्नुहुन्थ्यो भन्छ नि, 28-29 सालतिर के काम गर्नुभयो?
बाबुरामजी, अब तपाईँले जुन प्रश्न गर्नुभयो त्यो वास्तवमा
अलि आवाज अलि प्रष्ट, अलि ठुलो।
2024 सालबाट म अलिकति राजनीतिसँग, विद्यार्थी राजनीतिसँग जोडिन पुगेँ। संयोग कस्तो रह्यो भने भर्खर स्वर्गीय हुनुभयो श्रीराम भट्टराई, जो मेरो दाइ नै हो, उहाँले मलाई बनारस लिएर जानुभयो
पढ्न
पढ्नको लागि। म विद्यार्थीको रूपमा बनारस गएँ।
यहाँ राजनीति लाग्यो भएर हो कि हजुर?
होइन, त्यति बेला होइन, मैले यहाँनिर 8 कक्षा पोखराबाट 8 कक्षा पास गरेँ। अनि त्यसपछि संस्कृत पढ्ने पढाउने मेरो भन्दा नि बुवाको धेरै ठुलो रहर र संस्कृत पढ्नभन्दा बनारसमै जाँदा बेस हुन्छ भनेर श्रीरामजी त्योभन्दा अगाडि 2 वर्षदेखि बनारसमा आउनु जाने गर्नुहुन्थ्यो र मलाई लिएर उहाँले बनारस जानुभयो। गएपछि ठिक्क लगभग 1 वर्षको बिचमा 2025 सालमा विश्वेश्वर प्रसाद कोइराला जेल मुक्त भएर बनारसमा उहाँ जानुभयो।
25 सालको कुरा यो
25 सालमा जाँदाखेरि संजोगले मलाई त्यति बेलासम्म राजनैतिक चेतना, विद्यार्थी राजनीतिको चेतना खासै त्यो थिएन, सुसुप्तै अवस्था थियो। कस्तो संयोग त्यहाँ पर्यो भने विश्वेश्वर प्रसाद कोइराला, जो सान्दाई सान्दाई भन्थ्यौँ हामी, ठ्याक्कै जेलबाट मुक्त भएर के अरे विराटनगर हुँदै उहाँ बनारस जानुभयो। बनारसमा जाँदाखेरि रेलबाट ओर्लिनको लागि हामीले स्वागत गर्नुपर्छ भनेर नेपाली विद्यार्थीहरू त बाक्लो हुन्थ्यो त्यति बेला त उहाँ त्यहाँ त हामीले फुलमाला लिएर स्वागत गर्न गएपछि अनि त्यहाँबाट ल्याएर हरिश्चन्द्र डिग्री कलेज भनेको बनारसको मध्य बिच सहरमा चाहिँ एउटा पुरानो कलेज छ, डिग्री कलेज छ, डिग्रीसम्म पढाइ हुने। उहाँले त्यहाँ पढ्नु भएको रहेछ कुनै बेला र उनीहरूले त्यही दिन हामी त्यहाँले गएपछि उनीहरूले त्यहाँ स्वागतको आयोजना गर्यो। त्यो क्याम्पस परिवारले आयोजना गरेपछि अनि त्यहाँ त्यो मेरो पहिलो प्रभाव थियो। अनि त्यहाँको क्याम्पस चिफले चाहिँ भाषण गरे, स्वागतको क्रममा भाषण गर्ने,
हिन्दीमा गरे कि अङ्ग्रेजीमा?
हिन्दीमा थियो होइन, म त्यसलाई नेपाली रूपान्तर नै गर्छु। हाम्रो कलेज यो हरिश्चन्द्र डिग्री कलेज, यसको धेरै राम्रो ठुलो इतिहास छ। हाम्रो देशको प्रधानमन्त्री त बनायो यो डिग्री कलेजले, लालबहादुर शास्त्री त्यहीँ पढाएर छन् कुनै बेला।
ए
छिमेकी मुलुक नेपालका पनि प्रधानमन्त्री जो आज हामी स्वागत गरिरहेछौँ विश्वेश्वर प्रसाद कोइरालालाई पनि जन्म दिने उहाँको होइन यही संस्था हो भनेर भनेपछि अनि मलाई कता कता त्यहाँदेखि नै हो पहिलो प्रभाव, उहाँ नेपाली काङ्ग्रेसको नेता भनेर आदि परिचय दिने क्रममा भनिएको थियो। म यसलाई कतिपय कुराहरू सम्पादन गरेर भन्छु, यथार्थ सबै कुरो जाँदा नि अलि अप्ठ्यारो होला है।
छोटोमा।
भनेपछि अनि मलाई र फेरि हामी जुन घरमा बस्थ्यौँ एउटा घर सबै नेपाली विद्यार्थी थियौँ र संजोगले के परेछ भने म जानेर त्यहाँ गएर बसेँ होइन, डेरा खोज्दै बस्ने जाने क्रममा त्यहाँ सबै विद्यार्थी के रहेछन् भन्दा नेपाली काङ्ग्रेस समर्थक विद्यार्थी। त्यति बेलासम्म नेवीसँग अखिल भइसकेका थिएन, 27 सालमा मात्रै हो त्यो भएको। अनि त्यसपछि सबै एकजना विद्यार्थी धादिङको हो, घननाथ थपलिया, त्यति बेला उनी नेतृत्व गर्थे त्यहाँ, सानो उसमा क्षेत्रको नेतृत्व गर्थ्यो उनी। र उनी चाहिँ प्रदीप गिरीको बडीगार्ड हो।
ए सहयोगी,
प्रदीप गिरी जो स्वर्गीय प्रदीप गिरीको बडीगार्ड। पढाइ धेरै होइन उहाँको, केवल एसएलसी हो, तर अत्यन्त समाजसेवी, आफ्नोभन्दा पनि अरू आउने देशबाट आएका नेपालीहरूको अवस्थाको बारेमा उनी बढी चिन्तित हुने, सहयोगी, हदै सहयोगी स्वभावका थिए।
सहयोगी
उनकै नेतृत्वमा त्यहीँको वातावरण बस्दा बस्दै प्रदीप गिरी पनि सधैँ त्यहीँ आउने, प्राय उसको डेरा अन्तै थियो, ऊ बिएचुमा पढ्थ्यो, पढ्नुहुन्थ्यो प्रदीप गिरीजी। प्राय डेरा उहाँको अन्तै थियो, त्यो धेरैलाई देखाउनुहुन्थेन उहाँले, तर बस्ने ओठ्ने त्यहीँ हो, खाने पनि त्यहीँ सँगै हाम्रो एउटै मेच थियो, खाने थियो। त्यसले गर्दाखेरि प्रदीप गिरीको प्रभाव पनि मलाई राजनीतिमा जानको लागि, किनभने उहाँको जुन एउटा वाक्चातुर्यता, एकदम स्वभाव है, सबै कुरा, त्यसले गर्दाखेरि पनि म पनि बिस्तारै एउटा विद्यार्थी राजनीतिमा नेपाली काङ्ग्रेससँग जोडिन गएँ।
स्वभाव पनि
र अनि त्यसपछि बिस्तारै र म दिनको 1 घन्टा बेलुका 4:30देखि लगभग 5:30 जति दैनिक त्यहाँ के अरे एउटा प्रशिक्षण हुन्थ्यो विद्यार्थीहरूलाई। त्यो यति बेला कि जति बेला कि बीपी कोइरालाले चाहिँ सशस्त्र क्रान्तिको आह्वान गरेपछिको घटना यो चाहिँ है। अनि हामी त्यहाँ संलग्न हुन थाल्यौँ। हुँदा हुँदै बिस्तारै 2000 म विशेष गरेर पूर्णकालीन विद्यार्थी के अरे पूर्णकालीन विद्यार्थी राजनीतिमा नलागेर आंशिक रूपमा लागेँ बिस्तारै। अनि बिस्तारै गर्दा गर्दै पछि गएर मैले एसएससी स्तरको परीक्षा पास गरेपछि अनि नेपालमा आउने जाने क्रममा चाहिँ त्यहाँनिर पर्चाहरू, विशेष गरेर पञ्चायत विरोधी पर्चाहरू बोकेर लिएर आउने जाने गरियो त्यति बेला। त्यो मध्येमा को थियो त? श्रीराम भट्टराई, दिलबहादुर घरती, अनि त्यसपछि गएर रेखा राणा, तपाईँले रेखा
मैले थाहा पाएँ।
उनी बिते ल 4-5 वर्ष बिते, अगाडि भयो बिते। र हामी तिनजना विशेष गरेर त्यहाँबाट लिएर आउने पर्चा पम्पलेटहरू लिएर आउने र तरुण पार्टीको मुखपत्र जुन तरुण पत्रिका थियो त्यो पत्रिका लिएर आउने।
त्यो पछि यो सम्पादक प्रदीप गिरी थिए होला नि सायद,
प्रदीप गिरी थिए। ल्याएर हामी यहाँनिर सोझै गोवर्धन पोखरेल, त्यति बेलाको पार्टी शर्मा पोखरेल पार्टी सभापति हुनुहुन्थ्यो, उहाँ कहाँ लगेपछि अनि उहाँकै ऊ अनुसार सल्लाह अनुसार कतिपय बेला गोर्खा, कतिपय लमजुङ, कतिपय कास्की, यो तिनवटा जिल्लामा यहाँबाट हामीले चाहिँ त्यो पत्रिकाहरू अथवा भनौँ न पाम्पलेटहरू, समयअनुसारका पाम्पलेटहरू पुर्याउने गर्थ्यौँ।
गोवर्धन शर्मा पोखरेल,
श्रीरामजी, म, रेखा राणा र दिलबहादुरजी पनि हामीले यसो गरेर धेरै समय बितायौँ। त्यही क्रममा 2030 सालमा अनि राति राति भूमिगत काम गर्ने तरुण दलको अथवा त्यो ब्लड सिग्नेचर गर्ने कुरा त त्यो छँदैछ, लगभग धेरै कुरा तपाईँलाई पनि थाहा छ होला यो बिचमा, होइन। अनि त्यसपछि गएर 2030 साल माघ 22 गते थियो, त्यो वर्षको पौष 1 गते कालो दिवसको पर्चा पम्पलेट वितरण गर्ने क्रममा समुद्र गोदार, श्रीराम भट्टराई र म, हामी तिनवटा दमौली बजार, बद्रीहरि भट्टराई, भीमसेन बहादुर दरै, कृष्ण केसी र अर्को एक दुईजना अरू साथी नै हुनुहुन्थ्यो जसको नाम अहिले बिर्सेँ मैले। उहाँहरू कुमलटारी भेग गरेर पर्चा पम्पलेट गर्ने भनेर जुन गरियो, काम विभाजन गरियो, त्यो भीमसेन दरै छन्, भीमसेन दरै चाहिँ हुनुहुन्छ।
भीमसेन दराई हुनुहुन्छ नि होइन?
अनि त्यसपछि त्यो कुमलटारीमा जो साथीहरूले त्यो जिम्मा लिएर काम गरेका थिए र त्यहीँबाट कुरुली गएछ, बाहिर कुरो भएछ। अनि बद्रीहरिजीहरूलाई पक्रिने कुरा भयो, थाहा पाइयो हामीले। अब मलाई श्रीरामजीलाई पनि वारेन्ट छ भन्ने कुरो हामीलाई थाहा थिएन पहिलो है। अनि बद्रीजी वारेन्ट भएर कहिले म कहाँ आउने, कहिले श्रीरामजी कहाँ जाने, कहिले कता जाने गरेर लगभग एक महिना जति भयो उहाँ चाहिँ यस्तै गरेर भूमिगत जस्तो भएर हिँडिरहनु भएको थियो। त्यति कुरो थाहा थियो। त म आफैलाई स्वयंलाई छ भन्ने नि थाहा थिएन। आखिर पछि थाहा भयो एकै दिन बद्रीहरि, श्रीराम र समुद्र गोदार तिनैजना रामथुङ्कीमा श्रीरामजीको घरमा खाजा खाएर एकै ठाउँ बस्नु हुँदैन भनेर बद्रीजीलाई अन्यत्र लगेर राख्न भनेर लिएर जाँदा संजोगले त्यही दिन बिहान म घरमा पुस के अरे माघ 22 गते थियो, 30 सालको कुरो, माघ 22 गते 29 कि 30 है, मलाई एक कि यो दुइटामा अलिकति कन्फ्युजन छ।
यो 28-29 कुरा होला।
अनि माघ 22 गते थियो, तिनजना मान्छे मेरो घरमा गए। म दुध तताएर, दुध धेरै हुन्थ्यो, गाई भैँसी धेरै पाल्थ्यौँ हामी यहाँ, बसिरहेको थिएँ। अनि प्रकाश चन्द्र भट्टराईको घर कुन हो भनेर सोध्यो। मेरो त्यति बेलाको नाम प्रकाश चन्द्र हो खास गरेर, मलाई होइन प्रेम प्रकाश भनेर त पछि हो प्रकाश चन्द्र भन्थे। अनि त्यसपछि गएर मलाई वारेन्ट भन्ने पनि थाहा छैन। अब बेला बखतमा कहिलेकाहीँ गोर्खाली, कहिलेकाहीँ लमजुङगाडी साथीहरू भेटघाट गर्न आउने भूमिगत राजनीति जस्तोमा लागिएको होइन भन्दाखेरि मै हुँ भने मैले, तपाईँको नाममा वारेन्ट छ भनेर भन्यो। अनि पत्र दियो मलाई, अरू विकल्प थिएन मसँग। अनि मैले त्यो बुझेँ। अनि मलाई लिएर आएर दमौलीमा ल्याएर राखेँ। थाना थियो ठ्याक्कै अहिलेको माल लाइन अरे, एउटा मात्रै घर थियो त्यो सुरुको, त्यहाँ ल्याएर राख्यो। शनिबारको दिन थियो। र त्यसपछि उनीहरूले मसँग पनि अब त्यहाँ कमसेकम होलिया लिए भनौँ न, बद्रीहरि भट्टराई र श्रीरामको लाई पनि वारेन्ट छ भन्ने कुरो मैले त्यही दिन थाहा पाएँ। अनि मसँग सामान्य सोधे कतापट्टि पर्छ के छ भनेर, त्यो मैले लोकेसनहरू बताइदिएँ मैले जानेसम्मको। अनि त्यस मलाई ल्याएर यहाँ बुझाएँ। शनिबारको दिन थियो त्यति बेला, थानाको थानेदार इन्चार्ज थानेदार भन्थे,
दुई फुली,
के हुन्थ्यो फुलीको भाले, म त्यति थिइनँ, के गुरुङ समथिङ गुरुङ थियो।
दुई फुली
अनि ढोर फेर्दी सर्जुन गर्न गएर चाहिँ बिदाको दिन जस्तो के अरे। अनि मलाई ल्याएर बुझाएर त्यो तिनजनाले श्रीराम बद्रीलाई खोज्न गए। गएपछि म बसेँ 2-2 घन्टामा त्यहाँ प्रहरीको ड्युटी चेन्ज हुँदो रहेछ। लगभग दुईटाले तेस्रोको पालामा 6 घन्टा बसेपछि होइन 4-5 घन्टा लागेपछि उनीहरूको त्यो खेल्न जाने भनेर लगभग माघको महिना के अरे घाम निकै तल पुगिसकेको थियो, खेल्न जाने भनेर हतार हतार गरेर गएँ। र त्यति बेला अनि मैले त्योभन्दा अगाडि के बुझेको थिएँ भने तनहुँमा त्यो पटक चाहिँ 24 जनाको वारेन्ट रहेछ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको, 24 जनाको रहेछ। अनि त्योभन्दा अघिल्लोले मलाई के सोधेको थियो भने तपाईँ 24 जनाभित्रको हो भने, मलाई हो भने। अनि उसको पालो सिद्धिएपछि जब दुईटाको पालो सिद्धियो तेस्रो जनाको जब सुरु भयो अनि उसले चार्ज बुझाउँदाखेरि त्यो हतार गरेर गएको हुनाले मलाई उसले उहाँ पनि निगरानीमा राख्नु भनेर मलाई आफू पछिको ड्युटी बस्नेलाई भनेको सुनिनँ मैले। नसुनेपछि मलाई त्यो अवसर मिल्यो राम्रै जस्तो लाग्यो। अनि त्यसपछि एकछिनपछि म बसिरहेको थिएँ, त्यसै ड्युटीवाला जुन थियो त्यसैले तपाईँ अघि नै बसिरहनु भएको छ के काम थियो भनेर सोध्यो। अनि मलाई अझ प्रष्ट भयो यसलाई चाहिँ थाहा छैन भनेर। अनि मैले थानेदार साहबसँग भेट गर्न थियो, कति बेला आउनुहुन्छ होला भन्यो। होइन आज बिदाको दिन छ, उहाँ ढोर फेर्दी चाहिँ सर्जिनुको लागि जानुभएको छ, कति बेला आउनुहुन्छ भन्न सकिन्न भन्यो। अनि मैले बुझेँ। अनि त्यहाँदेखि म घर गएँ। घर गएपछि खाना खाएर अनि म भूमिगत भएर म त साबिकै ठाउँमा सुतेको थिएँ त्यो बेलुका, अलि लामो छ मलाई समय कति हुन्छ हो।
समय कम छ,
अनि त्यसपछि म गएर भूमिगत भएँ। 5 दिन जति कुमलटारीमा एउटा मित्रको घरमा गएर बसेँ। त्यहाँदेखि निक्लिएर अनि आएँ। बेलुका चाहिँ श्रीराम र बद्रीहरि चाहिँ दुइटालाई पक्रेर लिएर आएर थाना राखेछ।
यो विषयान्तर गरौँ। अब यहाँ यो व्यास क्षेत्र शिवपाञ्चायन विकास कोषको अध्यक्ष हुनुहुन्छ, यो उमेरले अनुभवले यहाँ सबै त्यो पाउनु भएको छ।
हस्,
यसका गतिविधिहरू के छन् अहिले?
यसो छ, व्यास क्षेत्र शिवपाञ्चायन विकास कोष भन्दा यसको यो एउटा धार्मिक विशुद्ध धार्मिक पर्यटनसँग जोडिएको एउटा संस्था हो भन्नुपर्छ, धर्म संस्कृतिसँग। र त्यहाँ अरूभन्दा पनि शिवपाञ्चायन मन्दिर भनेर जुन यसको एउटा गौरवको रूपमा व्यास जुन के अरे यो दमौली सदरमुकाममा आएपछिको जुन यसको स्थापना भयो, त्यहाँदेखि यसको अलिकति गतिविधि धार्मिक हिसाबले त्यसले एउटा धार्मिक आस्था भनौँ न, एउटा थलको रूपमा जुन परिचित हुने मौका पाएको थियो। र अहिले गएर आजभन्दा लगभग 4 वर्ष पहिले विशेष गरेर महर्षि वेदव्यासको पनि जन्मिएको ठाउँ यही हो भनेर विशेष गरेर काशीनाथ नेउपानेजीले खोजबिन गरेर विभिन्न शास्त्र प्रमाणहरूबाट झिकेर एउटा पुस्तिका प्रकाशन गर्नुभयो। त्यसपछि यसलाई केवल शिवपाञ्चायन मन्दिर मात्रै भन्दा पनि व्यास गुफाको नामले पनि बिस्तारै परिचित हुँदै गयो। र माने विभिन्न प्रमाणहरू पनि धार्मिक के अरे पौराणिक होइन एउटा आख्यानहरू जोडिँदै गए। र त्यसपछि गएर 108 फुटको व्यासको मूर्ति बनाउने भनेर त्यहाँ काम सुरु भयो र यसको मास्टर प्लान भनौँ न बनाइयो। बनाएर अनि अहिले काम सुरु भएको छ। लगभग 7
त्यो अध्यक्ष हुनुभन्दा पहिला पनि केही समितिमै हुनुहुन्थ्यो,
होइन म समिति योभन्दा अगाडि अशोकजी हुनुहुन्थ्यो, एक कार्यकाल हुनुभयो। अशोकजी पछि मेरो जिम्मामा आएको अहिले हो। त्योभन्दा पहिले पनि म शिवपाञ्चायन मन्दिर संरक्षण समिति भन्ने त्यहाँ दुईवटा संस्था थियो। लामो छ, मैले समयसँग अलिकति होइन अप्ठ्यारो भइरहेको छु, ठिक छ।
आफ्नो क्षेत्र जति हो त्यति मात्रै।
दुईवटा संस्था, एउटा शिवपाञ्चायन संरक्षण समिति थियो, एउटा व्यास क्षेत्र विकास कोष भनेर दुईवटा संस्था थियो। तर त्यहाँ प्राविधिक कारण के पर्यो भन्दाखेरि 108 फुटको मूर्ति त बनाउने, तर त्यहाँ स्वामित्व जमिन चाहिँ त्यो संस्थाको नाममा छैन, शिवपाञ्चायन संरक्षण समितिको नाममा छ। भनेपछि आखिरी गएर यो दुईटालाई यहाँका प्रबुद्ध व्यक्तिहरू, लब्ध प्रतिष्ठा र व्यक्तिहरूको पनि सहयोग भएर व्यास क्षेत्र शिवपाञ्चायन विकास कोष नामको एउटा संस्था बनाउने र यसैको माध्यमबाट त्यो 108 फुटको जुन त्यो महर्षि वेदव्यासको शालिग बनाउने भनौँ न, मूर्ति बनाउने भनेर लाग्यो। त्यही काममा लगभग 6.5 करोड त्यसैमा मात्रै अहिले खर्च भइसकेको छ। लगभग अहिले चौथो ढलान, अब एउटा ढलान हुन बाँकी छ। त्यो स्रोत भनेको त उही यज्ञ गरेर यहाँ आर्जन गरेको लगभग 3 करोड जति थियो।
यसको स्रोत कहाँ कहाँबाट,
त्योभन्दा पहिला म त्यहाँ प्रवेश गर्नुभन्दा पहिला पनि लगभग 1.5 करोड थियो होला है। त्योभन्दा म अलि अगाडि जान सकिनँ, 3 करोड। अनि त्यसपछि गएर केन्द्रबाट सङ्घीय सरकारबाट लगभग 4 करोड जति र क्षेत्रबाट के अरे यो प्रदेशबाट, यो प्रदेशको संरचना भएपछि धेर थोर अलिअलि त्यहाँका आएर त्यहाँ अरू सानतिना कामहरू जस्तो गेट बनाउनेदेखि अरू कामहरू पनि भइरहेको छ। लगभग 6.5देखि 6.75 करोड जति त त्यो मूर्तिको जुन प्याडेस्टेल भन्दो रहेछ, त्यो स्तम्भ त्यो निर्माणमै गएको छ। तर अब एउटा ढलान भएपछि मात्रै त्यो मूर्तिको काम बल्ल त्यहाँभन्दा माथि सुरु हुन्छ। त्यो इस्टिमेट भएको छ 1 करोड लगभग 15-20 लाखको लागतमा बन्ने छ। र यो वर्ष केन्द्रबाट अब यो सायद सांसद विकास कोषबाटै हो 1 करोड चाहिँ विनियोजन भएको छ। त्यो
यसको प्रयोजन के त्यो बताइदिनु न हो।
अब यो प्रयोजन भनेको त यो त धार्मिक पर्यटन, यो धार्मिक पर्यटनको रूपमा यसलाई विकास गर्दै लैजाने।
त्यत्रो लगानी भएको छ,
यदि भोलि हामीले गर्न सक्यो भने त्यसले त धेरै ठुलो, किनभने ब्याज भनेको त केवल यो नेपालको अब यो ब्यास के अरे नगरपालिकाको मात्र होइन, यो त पूर्वीय हाम्रो धर्म दर्शनसँग जोडिएको कुरा भएको हुनाले पूर्वीय विराट व्यक्तित्व, व्यक्ति मात्रै भन्दा पनि त्यो त शक्तिको कुरो हो।
त्यो विराट व्यक्तित्वको कुरा हो,
किनभने हाम्रो धर्म हिन्दू वैदिक सनातन धर्म अनुसार व्यास चाहिँ मान्छे होइन, उहाँ त देवताको अंश हो, भगवान् विष्णुको होइन अवतार हो भनेर मान्या छ। त्यसो हुँदाखेरि पनि भन्यो भने यसको त धेरै ठुलो भविष्य छ। तर यही बेलामा के भन्दाखेरि अब यो आर्थिक मन्दीदेखि पनि धेरै कुरा यही बेला परेको छ। अब त्यो बिस्तारै अत्यन्त मन्द गतिमा
काम चाहिँ भइरहेछ।
काम चाहिँ भइरहेछ।
यसको व्यापक प्रचार प्रसार कसरी हुन सक्छ?
अब यसको व्यापक प्रचार प्रसार त यसो भयो कि अब सबैभन्दा पहिला कुरो यहाँ नै के विवाद भयो भने कसैले यसैलाई मानु डाँडा लहर बनाउने, विशुद्ध पर्यटनको मात्रै हिसाबले एक थरीको व्यापक त्यो भयो, विरोध भयो। अब आखिरी जुन ठाउँमा महर्षि वेदव्यास जन्मे त्यो ठाउँको महत्त्व हुन्छ र के अरे गौतम बुद्ध जुन ठाउँमा जन्मे अब त्यसमा जति लगानी गर्दाखेरि उनको बारेमा लगानी गर्दा महत्त्व आउँछ, त्यो अन्त लहर गर्दा त कम आउँछ नि। त्यसो हुँदा यो त धार्मिक हिसाबले पनि यही ठाउँमा गर्नुपर्छ भने यसले समय धेरै खायो। र जब सुरु भएपछि पनि अब यो कोरोनादेखि नि मन्दीले गर्दाखेरि पनि अलिकति स्रोतहरूको कमजोर भएको हुनाले ढिलो गतिमा गएको छ। यदि यो हुन सक्यो भने त यो मुलुककै लागि एउटा आर्थिक स्रोतको राम्रो बन्न सक्छ,
विश्वको जुन कुनै ठाउँमा बसेको नेपालीले सहयोग गर्न सक्छ त्यस्तो छ सिधै?
एकदम सक्छ। अब किनभने अब हामी त्यसरी जोडिन सकेका छैनौँ। सायद यो भयो भने त के भन्दा भारतीयहरूले पनि कमसेकम बेला बखतमा आएर यहाँ चासो राख्छन्, उनीहरूले हामी पनि के गर्न सक्छौँ गर्छौँ भनेर मौखिक आश्वासन त पाइन्छ, तर अहिलेसम्म त्यसलाई मूर्त रूपबाट होइन हामीले उपलब्ध गरेर त्यहाँ भित्राउन, लगानी भित्राउन गर्न चाहिँ सकिएको छैन।
स्थानीय तह र यहाँहरूको कस्तो छ?
होइन, स्थानीय तह त अहिलेसम्म गर्दा जे भएको छ त्यो सबै स्थानीय तहको सहयोगमा भएको छ। किनभने महर्षि वेदव्यासकै नाममा व्यास नगरपालिका भयो, त्यसमा पनि अहिलेसम्म जुन नगर प्रमुख हो सकारात्मक हुनुहुन्छ र होइन सहयोग नगरपालिकाबाट गर्ने सहयोग आछ।
सहयोग आइराखेको छ?
र यो वर्ष अलि ठुलो रकम करोड करोडकोमा त आएको छैन, अघिल्लो अघिल्लो वर्षमा करोडमा पनि आएको थियो है, तर अहिले त छैन, यो वर्ष त करोडमा छैन, 10 लाख रुपियाँ विनियोजन भएको छ भन्ने सुनिएको छ। त्यसले गर्दा अब त्यहाँ सानतिनो अरू त्यहाँ त धेरै छ नि त, हाम्रो त्यो डिपिआर अनुसार गर्नुपर्ने काम त धेरै छ त्यहाँ। ऋषिमुनिहरूका कुटीदेखि लिएर त्यहाँ धर्मशालादेखि लिएर गौशालादेखि औषधालयदेखि धेरै कुराहरू छ। त्यसो भएर त्यहाँ हामीलाई स्रोत पाइयो भने त लगभग यो 2 वर्ष 3 वर्षमा त यो सारा त्यहाँको हामीले जे बनाउनु खोजिएको छ त्यो सबै कम्प्लिट हुन्थ्यो, तर स्रोत छैन, त्यो बिस्तारै अगाडि जाँदैछ, अप्ठ्यारो छ।
यो व्यासमै पर्यो, यो हाम्रो भानुघाँसी पार्क चाहिँ भत्कियो, त्यहाँ त्यसलाई पनि अलि त्यहाँ समेत सहकार्य गरेर त्यो आन्तरिक पर्यटकहरूको चाहिँ वृद्धि गर्न सकिन्थ्यो कि? कि चाहिँ व्यास नगरपालिकाले त्यो जुन ठाउँ पुरानो ठाउँ त भत्कियो के अरे अहिले होइन, कि त्यसको विकल्प त्यसलाई अन्तस्थापित गरेको छ?
होइन, यसो छ, म पनि थिएँ यो वर्ष, यो कार्यकालमा मात्रै मैले लगभग 3 महिना 4 महिना भयो अधिवेशन भयो, आफूको जिम्मा छ, म त्यहाँ संस्थापक मध्येकै हो म, र धेरै कुराहरू भएको थियो। र अहिलेको यो सडक विस्तार गर्ने क्रममा सबै छेद विच्छेद छ त्यहाँ, अहिले त हेर्ने लागेको केही पनि छैन। र त्यहाँ सम्झौता चाहिँ भएको छ यो आयोगसँग, योजनासँग, के भन्दा त्यो अलिकति खोलाबाट केही अलिकति चाहिँ वालहरू उठाउने र अलिकति यतापट्टि जुन जमिन रोडले विस्तार गर्दाखेरि खाएको छ त्यो जमिनको मात्रा उतापट्टि बढाउने भनेर सम्झौता भएको छ, कति हुन्छ। तर नगरपालिकाले पनि अब त्यहाँ त्यत्रो ठुलो लगानी अहिले चाहिँ नगरपालिकाको छैन त्यहाँ चाहिँ।
अलि हाम्रो के अरू चाहिँ अलि सामान्य वस्तुलाई हाइलाइट गरेर आकर्षक बनाउँछन्, हामी त हाम्रो यथार्थ भएको मौलिकता जस्ताको तस्तै पस्कन पनि हामी अलिकति कमजोर ठहरेको कुरा गर्छन्। यहाँहरूले के कसरी यहाँहरूको टिममा पढालेखा मान्छेहरू बाक्लो हुनुहुन्छ?
होइन, हामी त्यो चाहिँ हुनुहुन्छ अझै। अब यो सबै गर्दाले सहिलो हुन्छ, समावेशी होइन, वैचारिक हिसाबले पनि अब विभिन्न होइन धर्म जात लिङ्ग आदिको हिसाबले समावेशी बनाउने भनेर समिति नै बनाएको छ। तर त्यो जुन हुन्छ नि भित्रैदेखिको एउटा जागरले काम गर्ने मान्छेको अभाव छ एकदम।
अहिले त यस्तो नि भयो, यसो गाउँतिर हेऱ्यो भने हरेक टोल टोलमा मन्दिर खोज्ने, तर मन्दिरप्रतिको भावना चाहिँ घट्ने, यस्तो हो।
त्यही त एकदम सही कुरो। अब यो केवल मठ मन्दिरको लागि मात्र होइन बाबुरामजी, मलाई त के लाग्छ भने हाम्रा हरेक गतिविधिमा मान्छेहरूमा त्यो एउटा निराशाको भावना होइन, हामी जुन पढ्दाखेरि हामी औपचारिकमै गइरहेछौँ होइन, हामीले पढ्दाखेरि पाउँथ्यौँ नि 1872को सुगौली सन्धिपछि मान्छेको होइन मनमा जुन ठेस लाएर ए के छ र गर्नु, के गरेर के हुन्छ र भनेर एक प्रकारको निराशाले जुन होइन घर गरेको थियो, त्यस्तै जस्तो मलाई चाहिँ त्यो अहिलेको त्यो देखाएको छु। किनभने जागर र उत्साह भन्ने कुरो प्राय जिम्मेवारी लिने, त्यो जिम्मेवारीको जुन जति मात्रामा के अरे पुरा गर्नुपर्ने नगरिदिने, त्यो खालको स्वभाव हामी नेपालीमा त्यो बढी देखाएको छु मैले।
अन्त त्यसको राजनीति सफा नहुँदा पनि यस्तो त्यो छाया
एकदम एकदम त्यो त निश्चय नै हो। किनभने अब केन्द्रदेखि अब तलसम्म पनि अहिले जुन विशेष गरेर यो जुन प्रकारको चाहिँ नेतृत्व तहमा सानो ठुलो नेतृत्वमा बस्ने मान्छेहरूको जुन गतिविधि देखिएको छ नि, त्यसबाट पनि मान्छेलाई अहिले चाहिँ अलिकति उदासीनताको मात्रा बढेको देख्छु म चाहिँ।
2-3 मिनट समय छ। यो व्यास क्षेत्र शिवपाञ्चायन विकास कोषको अध्यक्षको हैसियतले हाम्रो दर्शकहरूलाई केही कुरा राखिदिनु।
व्यास क्षेत्र शिवपाञ्चायन विकास कोष भनेको एउटा यो ठाउँको लागि विशेष गरेर अत्यन्त गौरव गर्ने विषय हो र भोलि यहाँ एउटा 2 आनाको जग्गामा घर बनाएर त्यही एउटा घरबाट निर्वाह हुने राम्रोसँग आर्थिक बन्दोबस्त गर्ने वातावरण बनाउनको लागि पनि यो हामी व्यास नगरभित्रका विशेष गरेर दमौलीवासीहरूले बढी यसलाई चासो राख्नुपर्छ र यहाँको जुन प्रस्तावित जुन निर्माण गर्न लागि जुन छ निर्माणाधीन अवस्थाको जुन व्यासको मूर्ति र त्यहाँका अन्य संरचनाहरू छ त्यसलाई पुरा गरियो भने, जस्तो अहिले हरिद्वारमा गएर हेऱ्यो भने एउटा सानो एउटा उसलाई लिएर एउटा सानो पूजा सामग्री लिएर पनि तिनीहरूले आफ्नो एउटा परिवारको भरण पोषण गर्न सफल भएका छन्। भोलि हाम्रो पनि हामी सबैले भोलिको त्यो परिस्थिति ल्याउनको लागि कमसेकम अहिलेदेखि नै एउटा तन मन धनले आफूले सकेको सहयोग गरेर अलिकति अगाडि बढ्नुपर्ने अवस्था म देख्छु। र त्यसैको लागि पनि नगरवासी विशेष गरेर व्यास नगरपालिका, त्यसमा पनि नगरवासी माने उद्योगपति दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू सबैको लागि म चाहिँ अनुरोध गर्छु, किनभने यो नै हाम्रो चाहिँ एउटा आर्थिक श्रीवृद्धिको लागि होइन, एउटा धार्मिक पर्यटनलाई अगाडि बढाएर हामीले गर्न सक्छौँ, जे गर्न सक्छौँ त्यहीँबाट गर्न सक्छौँ।
समय र समाजको लागि यहाँलाई धन्यवाद।
हस् बाबुरामजी, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँहरूसँग भेटघाट गरौँला। बिदा दिनुहोस्। नमस्ते।
अब यही त अब।